अङ्गुर कति धेरै फलेको छ यहाँ। आमामा अङ्गुर। आमा कस्तो मजाले फल्दो रहेछ है। ल है साथीहरू, यो चाहिँ धरानमा फलेको अङ्गुर कस्तो राम्रो, कति धेरै फलेछ है। कहिले पाक्छ यो?
हो, उसलाई चिल्दैन क्या जिउभरि।
ऊ अब मरो होला चाकहरू चिलेर, चाकहरू चिलेर
राम राम, खतरा रहेछ त यो खोटाङमा त, खोटाङमा त।
चाकहरू दुई धार्नी जति, दुई धार्नी जति।
त्यो तिमी हामी जानु खोजेको ठाउँ त गुराँस पो फुलिरहेछ त।
क्या छिट्टै जाऊँ न, छिट्टै भोलि नै जाऊँ।
सेवा सम्पूर्णलाई स्वागत छ रबिना राई च्यानलमा। आशा छ सबै सन्चै हुनुहुन्छ होला। सो आजको भ्लग चाहिँ हेर्नुहोला।
रानीवनमा सिस्नो टिप्दैछ है।
अम्बो, उसलाई चिल्दैन क्या जिउभरि।
ऊ अब मरो होला चाकहरू चिलेर, अब मरो होला चाकहरू चिलेर
राम राम, खतरा रहेछ त यो खोटाङमा त।
चाकहरू दुई धार्नी जतिको भइरहेको हो भने
त्यही त नि, अनि कस्तो चिल्दैन आमै।
यति
पात पनि त अलिअलि फाल्नु होला, किन फाल्नु भएन?
त्यो बुढो पातहरू अलिअलि फाल्नुपर्छ नि।
तिमीलाई त सिस्नो टिप्न आउनु पर्ने त, तिमीले लेखाली होइन, लेखतिर त हुन्छ त्यो।
आउँछ होइन,
भोलि फेरि त्यो चुरोमाथि खान्छ, त्यहाँ किराहरू बसेको हुनसक्छ। अहिले भरे धुँदा केलाउँदाखेरि
लेख होइन हौ हाम्रो,
लेख होइन त हौ, के दुई कमाइ हुन्छ, साउने धान हुन्छ, कसरी लेख भन्छ?
बेसी हो कि? बेसी होला हौ, बेसी हो,
यसले पनि ल्याउने रहेछ पारा।
अनि सबै कुरा हुन्छ त नि।
सबै हुन्छ हाम्रोमा साउने धानहरू मात्रै हुँदैन, हाम्रोमा सबै थोक हुन्छ नि।
उयो सुकेको पत्ता त फाल्नु नि।
धान, कोदो, मकै, गहुँ, जौ, आलु सब, अम्लिसो, अदुवा सबै हुन्छ हाम्रोमा पनि। कछारमा त्यस्तै हुन्छ के, लेख पनि होइन बेसी पनि होइन।
त्यस्तै होला हाम्रो।
होइन हाम्रो भन्दा त बेसी नि,
त्यस्तै होला भनेर, त्यस्तै होला भनेर मेरो हातमा त नहाल।
कान्छीहरूको त बेसी नि। अनि साउने धानहरू हुन्छ।
बिसुरमा त्यस्तै होला नि भनेर झ्याम झ्याम हातमा हान्यो भने त म त मुच्छु त फेरि।
मुछ्छ अरे
अनि त
यहाँ मुछ्छ भने, यहाँ मुछ्यो भने त हरू पुरा गनाउँछ है।
सिस्नोले नि झ्याम झ्याम थियो भने मुचिन्छ।
लु
यो उयो फल्दैन क्या अहिले?
रानी वनमा के
उयो यो के पो
धरानको रानी वनमा सिस्नो टिपिँदैछ।
चुच्चे अहिले फल्दैन हो।
फल्छ, फल्छ अहिलेसम्म, अहिलेसम्म फल्छ।
ऊ त्यहाँ अनि कत्रो भइरहेछ त हाम्रो, फल्दैन त, गर्मी चढेर होला फल्दैन होला।
के
चुच्चे
यसलाई त के गर्नु, यो सिस्नो त अझै अझै सानो बनाइदिउँ कि?
100 रुपियाँ कति रुपियाँको भयो?
सबै एउटै होइन,
100 रुपियाँ जतिको होला।
कति रुपियाँको भयो?
100 रुपियाँको हुन्छ। आज ठुटे बाल्टी र चिलेर अहिले भरे, तर सिस्नो चिल्यो भने भिटामिन पो हुन्छ अरे त।
त्यही त भनेको।
चिल्दैन
रोग लाग्दै ए के पो भन्दै थियो उयोमा त अस्ति, के त ए सर्पले टोक्यो भने मर्दैन अरे र सिस्नोले झ्याम झ्याम हान्ने एउटा चाड रहेछ नि त्यो उयोमा उता कहाँ पो
मिथेन हुन्छ अरे सिस्नोमा, मिथेनाइट एसिड, मिथेनाइट एसिड पनि चाहिन्छ कहिले कहिले, दिमाग चल्छ।
कहाँ हुन्छ?
खै त्यो पुल बनाउने ठाउँमा कता
आज चाहिँ टक्कसँगले सिस्नो र भात खाऊँ भनेर हामी चाहिँ तिनजना, फुपू, म, मम्मी।
यो रानी वनमा सिस्नो टिप्नु नि हिटलिङ हिटलिङ पारेर। यो सिस्नो देवादेमाले रोप्नु भएको, देवादेमाहरू चाहिँ हङकङमा
हुनुहुन्छ
गर्मी ताप्दै बस्नुहुन्छ होला। यहाँ सिस्नो
उहाँ पनि हुन्छ र हो, हङकङमा पनि गर्मी
के किन हुँदैन? हुँदैन चाहिँ गर्मी नि, कति धेरै गर्मी हुन्छ नि, हुन्छ नि।
यता भन्दा पनि धेरै
ऊ यता भुँडीमा चिर्नु आँट्यो, भुँडीमा चिर्नु आँट्यो। यत्तेरिका हो, कोही कोही साह्रो अग्लो रहेछ होला है,
यहाँ भगेराले खान्थ्यो उयो परेवाले खान्थ्यो भनेर कोदो फालेको कस्तो नखाएको
गोड्याम गोड्याम खानु,
देख्दै छैन होला।
गोड्याम गोड्याम।
साह्रो गऱ्यौँ गऱ्यो भने फेरि फेरि डाक्ला, साह्रो धेरै त उसलाई फेरि ऊ फेको अब
नपाक्ला नि, रुघालाई बिसाउँदैन होला, हुँदैन होला नि होइन।
ल।
सिस्नोले
रुघालाई सिस्नोले झन् रुघा पकाउँछ, दामी हुन्छ। खोकीहरू पकाउँछ, निको हुन्छ।
रातभरि खोकेर सुत्नु दिएछ,
के साह्रो खोकीवालहरू रहेछ हौ छ्या।
कस्तो निन्द्रा पो लाग्दैछ मलाई त। अनि निन्दै बित्काइदियो खोकेर खुवायो, मेरो टिकटक हेर्दै बस्छु रातभरि। तातो पानी बनाइदिएँ 2 बजी उठेर
खोकीको दबाई ले हन्टस लिएर दे त, हन्टस फुपूले हन्टसले भेट्छ होला।
ए उसलाई बज्यूलाई
अँ
अनि तल
फेरि दिउँसो लाग्दैन रहेछ कि राति खालि एकदम।
चिसो खोकी हो रातिको त।
त्यो मेरो चाहिँ क्या
अब यतिखेरको मह, यतिखेर काटेको मह चाहिँ दबाई हुन्छ कि गुराँसहरूको के के को मिसिएको चाहिँ
बाउले सुँगुरले खान्थ्यो होला त यो सिस्नुको पात।
नदिने उत्तिकै कुरा।
पर्दैन किन दिनु। ल 2 दिन जतिमा टिपिसक्ने रहेछ अनि 3 दिन जतिमा, 3 दिन जतिमा पकाएर खानुपर्छ।
कहिले भात खानु नि, भोक लाग्छ।
तर उयो हो केराउनु पर्दैन नि त। आज आज आज
केराको
उता
चिलेर, आज चिलेर
यता पनि छ,
चाम्लिङमा
काट न काट।
घायल हुन्छ होला।
उहाँ गोठाला गर्दा यतै हिँड्दै हिँड्छ उतै हिँड्दै
राम्रो राम्रो खाँदा खाँदा वाक्क लाग्छ होला। खाँदैन।
वास्तै हुँदैन नि उहाँ त प्रायः भ्याइँदैन पनि। त्यो गोठाला गर्दाखेरि चाहिँ क्या हिँड्न पनि
अनि गोठाला जाँदा टिपी झोला लानु, टिपेर ल्याउनु नि।
भन आकाए सिस्नु टिप्दा टिप्दा उयोले चाहिँ हेर्दैछ घाँटी टन्करी टन्करी उनीहरूले चाहिँ।
किराको उयोहरू काटी पठाउन आउँछ पर न ढोक जस्तो बनाइदिन्छु। त्यो कैँचीले काटी पठाउन भने क्या,
यो
उतापट्टि छ।
होइन त्यो मसिनोहरू चाहिँ कतिखेर उ गरेको खोइ। सिस्नु सिस्नु महिनामा 2-3 चोटि खाने मान्छेले कहिल्यै सुगर प्रेसर हुँदैन।
पर अरुणा दिदीहरूकोमा धेरै थियो नि, यत्रो बोट कि छैन अहिले सिस्नुको
अस्ति खाएर पनि छ कि छैन
ठुलो छ क्या त त्यो त।
उसो छोरीहरू खानु मान्दैन भन्छ, दालसँग पकाएर दिएन नमानेर हुन्छ खान्छ भनेको। तेरिका लु दुईजनाले सिस्नु एकजना टिप्ने एकजना थाप्ने, उहिले हामी डोकामा आफै टिप्दै बोक्दै झारतिर चिल्दै ल्याउँथ्यौँ।
एकजना
अनि हामी ढाडभरि चिल्दैन थिएन।
चिल्दैन चिल्दैन थियो त हामीले खोइ।
सिस्नु टिप्दैछ सिस्नु
तल त खासै उयो छैन, ल्याउँछु म अलिकति मात्रै उहाँ पर ल्याउँछु म, यहीँ बसिरहनु 2-3 मुन्टा मात्रै अब त्यो टिपिदिनु।
हिँड्नु त ल सुस्नु है सुस्नु, धरानको धरानको सुस्नु। के अरे ए यहाँ त छैन रहेछ है, यति हो। ए ल
त्यो तिमी हामी जानु खोजेको ठाउँ त गुराँस पो फुलिरहेछ त।
क्या छिट्टै जाऊँ न, छिट्टै भोलि नै जाऊँ। आयो फेरि गुराँस सकिन्छ क्या।
मैले सिस्ने भनेर रोपेको तर
वा चित्तम्मा वा चित्तम्मा गर्दैछ उहाँ बहिनीले।
खतरा डान्स देखेको छ। यो काट्यो भने त्यसलाई
राम्रो रहेछ है।
अब माथि आँप कति धेरै छ हेर।
उ त्यो आँप झरेर लाँदै थियो उपरको एउटा आन्टीले लाँदै थियो, किन भनेको अचार खानु अरे।
माथि माथि न कति धेरै।
यस्तो ए आँप कति धेरै छ यहाँ आँप गाइसहरू र है साथीहरू, हाम्रोमा हेर्नुहोस् अङ्गुर, अङ्गुर कति धेरै फलेको छ यहाँ। आमामा अङ्गुर आमा कस्तो कस्तो फल्दो रहेछ है। ल साथीहरू, यो चाहिँ धरानमा फलेको अङ्गुर कस्तो राम्रो, कति धेरै फलेछ है। कहिले पाक्छ यो?
अब यो जेठ पहिलो हप्ता।
कस्तो दामी। तपाईँले रोप्नु भएको यो?
मैले
कति मजाले फुलेछ हौ, यो फुलेछ अरे फलेछ। अहिले पो देख्दैछु म त।
कति वर्षमा आएको नानी तिमी धरान? त्यही भएर भर्खर देख्दैछौ।
2 वर्ष भयो आएको, तर भर्खर।
अनि यो फलेको त धेरै भइसक्यो त नि। अनि
पोहोर पनि थियो,
पोहोर माघमा त रोपेको, फलिहालेछ एक वर्षमै।
त्यही त। ए एक वर्षमा यति मजाले फलेको।
हो नि।
दामी फलेको।
यहाँ पनि फल्दैछ, कति धेरै छ।
खै एउटा पनि त्यो पनि
यहाँ आम्बो पनि फल्दैछ, यहाँ अमिलो पनि फल्दैछ।
अमिलो
गाइजहरू आउनु होला खानु। यहाँ पनि अङ्गुर फल्दैछ, यहाँ पनि फल्दैछ।
दुई ठाउँमा भए
साम्पाङ निवासमा त अङ्गुरै अङ्गुर फुल भयो।
पुरा बनाउँछ क्या फुलले फुल चाहिँ। यो सबै फुलेर फुल कस्तो राम्रो बनाउँछ। यो चाहिँ दुई पत्रे है, दुई पत्रे
साम्पाङ निवास भिजिट गर्नुहोस्।
साथीहरू। अस्ति लिएको फुल,
रबिना राईलाई साम्पाङ निवासमा welcome छ।
अस्ति ल्याउनु भएको तपाईँले यो
यो भर्खरै बढ्छ नि
बोर हो कि के हो? कति छिटो बढ्यो क्या हो। यो चाहिँ कस्तो फुल?
त्यो उयो यस्तै हो। यो रातो फुलेछ नि यता, यस्तै खालको।
यहाँ सारिदिनु भयो सर। सिस्नु कहाँ छ सिस्नु?
हाम्रो यहाँ पनि आम्बो फल्दैछ।
उयो तलको त फलेन त है
यहाँ लिची छ।
नि।
यहाँनिर सब्जीहरू छ, धनियाँ, नस्पाती, फर्सी, त्यसपछि लट्टे, करेला, अनि के भन्छ बैगुन, अनि त्यसपछि यहाँनिर तोरी, त्यसपछि काँचो खाने साग, त्यसपछि अङ्गुर पनि छ यहाँ गाइजहरू।
सब्जी बारी तोरी। अनि यो चाहिँ कुन खालको हौ यो चाहिँ?
यहाँ इस्कुस फल्दैछ, उत्तुर्लुङ तुर्लुङ इस्कुस पनि देखाइदिन्छु म। इस्कुस पनि अहिले फल्दैछ, अहिले पनि इस्कुस फल्दो रहेछ।
अहिले पनि है।
इस्कुस पनि फल्दैछ। यहाँ खोर्सानी फुल्दैछ, खोर्सानी पनि फल्दैछ यहाँ।
यहाँ त सकिएछ यो।
ऊ माथि पनि अङ्गुर छ, त्यहाँ चिच्चे फल्दैछ, त्यहाँनिर खरबुजा फल्दैछ यता छेउमा।
अक्कबरे खोर्सानी, यहाँ अक्कबरे खोर्सानी होइन।
अकबरे खोर्सानी यो खोइ भाँडा चाहिँ उहाँ छ, ल्याउ। यहाँ हामी सिस्नो टिप्दै टिप्दै कहाँ पुग्यौँ। अहिले खेदाउँछ होला हामीलाई फेरि आमैले।
यहीँ बेला हुनु यो पनि।
अँ होला नि।
अब चाहिँ यो घिरौला चिल्लो हुन्छ क्या घिरौलाले। अनि
खाना खाइसकेर पनि फेरि यो चाहिँ खाजाको लागि तयार गर्दैछु। अनि सायाङ चाहिँ अब जानुहुन्छ काममा, सो त्यसैले खाजा बनाउँदैछु।
ल अब चाहिँ रेडी भइसक्यो, अब रेडी भइसक्यो। ल आउनुभयो उहाँ चाहिँ।
यहाँ हाल्दैन,
के सेवा गरौँ हजुरलाई?
यहाँ हाल्दैन, म खाएर गइहाल्छु।
लिस्यो खाइस्यो?
यो वाला बनाएको।
ए भाँडामै पो ल। ए ल गजब राम्रो। अरू के सेवा गरौँ हजुरलाई? कोक खाइस्यो न खाइस्यो? उफ गर्मी छ, के साह्रो गर्मी।
धरानमा त के साह्रो गर्मी है, है नि, छ्या के साह्रो गर्मी छ। त्यतिकै म यसरी बस्दा पनि पसिना खल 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 आइरहेको छ। के साह्रो गर्मी गाइसहरू। फेरि यहाँ यस्तो छतमाथि टिन लाउँछ क्या, यतातिर त सबैले पल्लो घरमा पनि टिन लगाएको छ, यहाँ पनि टिन। अनि त्यो उति चाहिँ कार्टुन चाहिँ किनभने अलिक गर्मी हुँदैन कि भनेर मम्मीले टाल्नु लाउनु भएको अरे यहाँ। ए सबैतिर छतमाथि टिन लगाउने चलन रहेछ। गर्मी भयो गाइसहरू, गर्मी भयो, के साह्रो गर्मी भएको, म त मर्छु होला गर्मीले। उहाँ चाहिँ होइन यसरी खानुहुन्छ क्या, रुच्दैन क्या नभए त, रुच्दै रुच्दैन ऊ त्यो फोन हेरेर खानुहुन्छ यसरी। अनि फोनमा ऊ त्यहाँ लाइभ पनि राखेको छ चाउ चाउ। नभए त साथीहरू रुच्दैन अरे, फोन हेर्दै खाएन भने त नि यो घाँटी छ नि घाँटी, त्यहाँबाट छिर्दैन अरे क्या, जाँदैन अरे। अनि त्यहाँ चाहिँ फुल छ, फुल हुन्छ। उहाँ चाहिँ अब काम हिँड्नुभयो, काम।
हस् त साथीहरु, आजलाई यति नै। Next video guys, thanks for watching, bye.